Talking about our preparation, I think we just came from Oman. We didn't get the result what we wanted, but still this is sports, so we have to move forward from there. And as a team, we are very excited for this series, especially against West Indies A. And I think this is one of the best teams we have played, and we are looking forward to it. And everyone is very excited before World Cup. So yeah. अलिकति डिसपोइन्टमेन्ट थियो होइन टिममा, स्पेसली किनभने सुरुदेखि नै एकदम राम्रो भइरहेको थियो, स्पेसली जुन पर्पजको लागि हामी इन्डिया गएको थियौँ अनि धेरै जस्तो कुरा अचिभ भएको थियो। अनि फर्स्ट फोर गेम्समा लगभग सबै कुरा राम्रो देखिरहेको थियो, बट स्टिल जब सेमी फाइनल हारेपछि चाहिँ त्यसपछि चाहिँ अलिकति डिसपोइन्टमेन्ट थियो टिममा, सबैजनामा। बट स्टिल टर्न अराउन्ड गरेर अगेन हामी नेक्स्ट डे फेरि खेल्नुपर्ने थियो फर थर्ड स्पट। सबैजना रेडी थियो त्यसको लागि पनि, बट स्टिल त्यो दुईवटा गेम वर्क गर्ने हामीलाई। So I think as a team चाहिँ ब्याटिङ क्लिक गरेन होइन, बट लास्ट 1.5 इयरदेखि ब्याट्सम्यानहरूले पनि कीर्तिपुरमा अथवा बाहिर हामी युएमा गएर खेल्न, सो धेरै जसो ठाउँमा स्टेपअप गरिरहेको थियो। सो I think यो एउटा टुर्नामेन्ट थियो जहाँ हामीले as a collective batsman click गरेनौँ। सो त्यो डिसपोइन्टमेन्ट छ, बट स्टिल अब त्यो डिसपोइन्टमेन्ट लिएर बस्नुभन्दा पनि अब नेक्स्ट टुर्नामेन्ट के हो। सो I think वेस्ट इन्डिज एको लागि सबैजना एकदम एक्साइटेड छन् र बेस्ट दिनलाई सबैजना रेडी छन् एकदम। टियुको कन्डिसन हेर्ने भने ब्याट्सम्यानहरूलाई फेभरेबल छ। So I think as a bowling unit हामी अझै सार्प हुन सक्छौँ, स्पेसली इन डेथ ओभर अथवा ग्राउन्डको डाइमेन्सन हेर्नुहुन्छ भने I think बलर्सहरूलाई अलिक बढी च्यालेन्ज छ। सो हामी त्यो एरियामा वर्क गर्छौँ र as a batting unit टियुमा चाहिँ क्लिक गरेर भनौँ न धेरैभन्दा धेरै रन बनाउने र बलरलाई त्यो मार्जिन दिने, त्यही हो।